Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ मैले झापा बिर्तामोडबाट स्टार्ट गरिरहेको छु। सो त्यस्तो धेरै गर्मी देखिनँ मैले आज, किन भन्दा घाम पनि लागेको छैन। अनि हिजो पनि लगभग लगभग 5 बजी 5:30 बजीतिर आइयो अनि बेलुका एकछिन घुमियो बिर्तामोड बजार। त्यति धेरै गर्मी चाहिँ लागेन। आज चाहिँ यस्तो हावा चलिरहेछ होइन, अनि घाम पनि लागेको छैन। हुन त यतिको गर्मी गर्मी नै हो हाम्रो लागि, तर पनि लास्टै खालको गर्मी चाहिँ अनुभव भएको छैन। सो गाइज होइन, अनि आजको भ्लग स्टार्ट भइसकेको छ। हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला। हिजो त बाटोमा पानीले चाहिँ कतै कुटेन, तर कुनै कुनै ठाउँ चाहिँ हुस्से यस्तो बाक्लो बाक्लो लागेको थियो इलामतिर होइन। सो त्यो भ्लग हेर्नु होला। आजको दिनको सुरुवात भइसकेको छ। अब स्पेसल्ली हामी चाहिँ हस्पिटलतिर जान्छौँ, विशेष गरेर हाम्रो काम एक नम्बरमा हस्पिटलमा छ। अनि आज बिर्तामोड बजार बन्द हुन्छ। सो पसलको काम पनि थियो एक दुईवटा, त्यो कामहरू चाहिँ आज होइन भोलि गर्छु होला सायद। सो कस्तो हावा चलिरहेको थियो, अहिले चाहिँ अलिक कम भइरहेछ। यिनीहरू कस्तो हल्लाइरहेछ हौ है। ट्याक्कै म चाहिँ बस पार्क छेउतिर बस्छु जहिले पनि, हामीलाई सजिलो यहाँनिर सामानहरू पनि ट्याक्कसँगले यहाँ ल्याउने, यहाँदेखि पठाउने होइन, सजिलो हुन्छ नि त, त्यही भएर यहाँ बसिरहेको छु। सो अब हामी निस्किन्छौँ रुमबाट बाहिर। हाम्रो म्याडम चाहिँ यहाँनिर बनिँदै हुनुहुन्छ चट्टसँगले। अब हाम्रो आजको काम सबै बाहिर हुन्छ। खाना हामी आज कता खान्छौँ त्यो चाहिँ थाहा छैन, होटेलमा खाँदैनौँ, यहाँनिर खाँदैनौँ, बाहिर खान्छौँ, कता खान्छौँ। गाइज भ्लग लास्टसम्म हेर्नुहोला। ल साथीहरू, अब बाहिर निस्किन लागेको, बाइक मैले निकालिसकेँ, रेस्ट गराउँदैछु केही समय। म्याडम यहाँनिर हुनुहुन्छ। सो अब हामी डाइरेक्ट हस्पिटल जान्छौँ साथीभाइहरू, अनि त्यसपछि अरू काम गरौँ। सबैभन्दा फर्स्ट टाइम हामी हस्पिटल नै जाने हो, अनि त्यसपछि अरू काम गर्ने। बाइक पनि धुनुपर्ने छ, यसको लागि चाहिँ म अहिले भराइतिर मात्र धुन्छु है। नयाँ बस पार्कभित्रबाट यस्तरी मोडेर जान्छौँ, सिधै हामी पश्चिम बस स्ट्यान्डतिर जान्छौँ। आमामामा, बिर्तामोड आज यस्तो शीतल यार, मैले शीतल पहाडदेखि नै लिएर आएँ जस्तो छ यार, यति दामी शीतल छ आज बिर्तामोड। घाम नलागेर क्या गाइज, घाम लाग्नु हो भने त मारेर छोड्छ नि फेरि यो ठाउँमा गर्मीले। के हो मुख चेपिदियो कि के हो, राम्रै बोली आउँदैन त हौ, मुख चेप्यो कि क्या हो मेरो हेलमेटले। ल गाइज, बिर्तामोड आज चिल कुल छ, कति शीतल छ होइन। म त गर्मीले गइन्छ होला भनेको, गर्मी चाहिँ गर्मी छ, यस्तो छ बाटो फेरि। कत्रो कत्रो लोरी आउँदैछ यार। ओके गाइज होइन, बिर्तामोडको बाटोहरू चाहिँ यस्तो भएको छ मेची हाइवेले गर्दाखेरि। सो अब हामी सिधै पश्चिम बस स्ट्यान्ड जान्छौँ। यो कुकुरहरू के गर्छ, घाम नलाग्दा त शीतल शीतलै हुँदो रहेछ नि त बिर्तामोड पनि। आज अघि खनेछ हो, ऊ त्यहाँ खन्दैछ। बाटो चाहिँ यो एसियन हाइवे बनेपछि चाहिँ यति दामी हुन्छ होला कि यो ठाउँ है, यति दामी हुन्छ होला। केही समय लाग्ला, केही समय केही वर्ष लाग्ला, बनिसकेपछि चाहिँ बवाल हुन्छ है बिर्तामोड इटहरी, धेरै दामी हुन्छ यो ठाउँहरू। अनि हामी कुद्नेलाई पनि एकदम मजा आउँछ कि यो ठाउँहरूमा। सो हामी मुक्ति चोक पुग्न लाग्यो। मुक्ति चोकको त्यो मूर्ति चाहिँ भत्काएर कतै राखेको होला, त्यसको संरचना पछाडि बनाउँछन् होला सायद होइन, अगाडि बाटोलाई व्यवस्थापन गरिसकेपछि।
सो यस्तो छ बिर्तामोडको मुहार। यहाँ त अनि पुरै समुद्र जस्तो भइरहेछ त, कहाँदेखि पानी आएको हेरौँ न, जाम लागेको। ओके साथीभाइहरू, बिर्तामोड साझा सगरमाथा यातायात पो रहेछ। बिर्तामोड बन्द त भन्यो तर खुल्ला छ त प्राय। कि अहिले खोल्न थालेको हो र बिर्तामोड? खुल्ला छ त। कुनै कुनै खोलेको छैन बिर्तामोड 9, 10 कुनै कुनै बन्द छ। यो पनि ठुलो बजार हो, कुन कुन एरिया बन्द हो त्यो त। हनुमान कम्प्लेक्स बन्द रहेछ। हनुमान कम्प्लेक्स। ए हेरौँ न यहाँको मूर्ति त हो पाओ ताङबे हो प्र हो एमुगा एक एमुबा उयो त ठोक्छन् पो यस्तो ठाउँमा त। अस्ति मलाई ऊ तल ठोकेको छ एउटाले। हामी अब यहाँ परतिर, ओ यो मुनिको रोड त फालिसकेछ। सो हामी यो माथिको बाटो जानुपर्ने रहेछ। हामी जाने हस्पिटलको नाम कहाँ छ? ठुलो बोर्डमा छ अरे। ल साथीहरू, फाइनली बिर्तामोड घुमिँदैछ। हामी जानुपर्ने चाहिँ यता हो। अब यहाँ कहाँबाट जानुपर्ने हो? म्याडम आउनुहोस्। यस्तो बाटो बिगारेर दिमाग खराब भइरहेछ यार। 11:30 भइसक्यो, हामीले अहिलेसम्म केही पानी पनि मुखमा लगाएको छैनौँ होइन। भर्खर यहाँ फार्मेसीदेखि मेडिकलदेखि हामी बाहिर निस्क्यौँ। अब रिपोर्टहरू के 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 आउन बाँकी छ, भिडियो एक्सरेहरू के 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 गर्न अझ बाँकी छ, काम धेरै छ। तर अब हामी जुसहरू यताउता खोजेर खान्छौँ, किन भन्दा अलिक भोक लाग्यो नि त। सो यस्तो छ, घाम आज धन्न छैन र ठिक ठिकै छ। हाल्ने
नहाल्नुहोस्।
किन?
अँ, केही नहाल्नु।
ल उखुको जुस बन्दैछ यहाँनिर। मिठो हुँदैन नि त अनि कागती लाएन भने नलाउने?
हो कि हो नि त खानु।
अँ अस्ति अनि उहाँ खाएको त। म्याडमलाई जुस बन्दैछ साथीहरू, उखुको जुस यहाँनिर। ल एक पावा दिनुहोस् कालो अङ्गुर। धुने सिस्टम छ यहाँ। एक पावाको कति अरे? यो अङ्गुर भन्ने चिज कति महँगो रहेछ यार।
यो चाहिँ, यो सेतो चाहिँ, यो पनि मिठै हुन्छ त अनि।
कालै खाउन हौ, म चाहिँ हस्पिटल गएपछि मात्रै खाने। यस्तो मिठो हुँदैन यो आँपहरू। इ पानीसहित छ तान त।
यही धुँदै खाने।
अँ धुवन। लु खाइहेर त एउटा।
अघि गुलियोले मुख लग्यो, अब मिठो हुँदैछ।
गुलियो थियो। ल गाइज, बल्ल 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 एउटा काम भ्याइयो है। अब फेरि अर्को हस्पिटल जानुपर्ने हो, मेरो यसो हेल्थ चेक गराउनु पर्यो भनेको। त्यो चाहिँ अब हुन्छ हुँदैन, भएन भने भोलि चेक गराउने हो। म्याडमको स्पेसल चेक भइसकेको छ। अब म जानुपर्छ यता यता कता कता जानुपर्छ। यहाँनिर एउटा हस्पिटल जानु पर्यो। मेरो हेल्थलाई चाहिँ के छ कसो छ, रोगहरू के छ कसो छ, बुढो भइसक्यो होइन। अनि एकचोटि यसो हेल्थहरू त चेक गराउँदै गर्नुपर्छ नि, आएको बेला यसो चेक गराउनु पर्यो भनेर सोचिरहेको छु। सो यहाँनिर एउटा अलिक राम्रो डक्टर, अलिकति राम्ररी चेक हुने ठाउँ यहाँ परतिर कता रहेछ, म त्यता जानु पर्यो साथीभाइहरू। सो यस्तो छ, आज घाम लागेन बिर्तामोडमा। बाइक उहाँ राखेको छ, यस्तो रन्किरहेको हुन्छ त्यो सिट है गाइज। खै म्याडम त आउनु भएन त हौ।
ल साथीहरू, यहाँनिर चेक गर्न आएको। हिजोदेखि म खाली पेट बसेको, अहिले ओभर फास्टिङ के ओभर के भयो अरे। अब भोलि बिहानै चेक गर्नुपर्ने भयो, धेरै भोकै भएँ अरे। सो ठिक्क 8देखि 12 घन्टा चाहिँ खाली पेट हुनुपर्छ अरे, तर मेरो त ओभर धेरै भइसक्यो नि, 24 घन्टा त होइन, 15 16 17 घन्टा भइसक्यो नखाएको होइन, उल्टै ग्यास्ट्रिकले लैजाला जस्तो भयो। चेक गर्न आएको, म्याडमको चाहिँ चेक भइसक्यो, हामी यहाँनिर छौँ। सो अब हामी सिधै जान्छौँ, अब खाना खान्छौँ। सबैभन्दा पहिला हामी खाना खान्छौँ अनि त्यसपछि हामी अरू कामहरू गर्छौँ। अनि अब यो चेक भनेको भोलि बिहान आउने, भोलि बिहान आएर चट्ट चेक गर्ने हो। फाइनल्ली हाम्रो म्याडमको भइसक्यो check. So let's see guys है, भ्लग हेर्दै रहनु होला। अब साथीहरू, हामी चाहिँ हस्पिटलबाट डाइरेक्ट खाना खान आइयो। खाना खाएपछि रुममा आएर मस्तसँग यस्तो थकाइ लाग्यो, यस्तो थकाइ लाग्यो ज्यान है, त्यो घामले होला क्या सायद, अलिक गर्मीले। अनि आएर झ्याप्पै सुतेको त 5 बजेछ, दिउँसो सुत्दा हो आज 5 बजिरहेको छ। अनि अब उठेर अब यसो बाहिर कफी सफी यसो खानको लागि अब निस्किन लागेको छौँ। सो गाइज, अब बिर्तामोड त्यस्तै त्यस्तै हो, आज बन्द छ। सो त्यही भएर अब कफी यसो खोजी खान निस्किने हो गाइज है। कफी खाइसक्यो। ल साथीहरू, फाइनली बिर्तामोडमा कफी खाइयो होइन, निस्कियो। अनि कफी खाने ठाउँमा चाहिँ एकदम धेरै साउन्ड बजिरहेको थियो, सो भिडियो गरिएन। आज बिर्तामोड बन्द। कस्तो दामी यहाँनिर चिल्लो काटेको रहेछ, सानो सानो फुलहरू रुखहरू रोपेको रहेछ यो साइड साइडमा। यसरी घुमिँदैछ। ए आज सबै बन्द भनेपछि यस्तो बोरिङ भइरहेछ होइन। पसलहरू कुनै कुनै खुल्ला छ, कुनै कुनै बन्द छ। ल अब चाहिँ बाइकलाई धुनुपर्ने हुन्छ। यो हिजो आएर त्यत्तिकै कस्तो हेभी कुदिरहेको थियो। सो यसलाई फर्स्ट टाइम चाहिँ मस्त धुने हो अनि चट्ट लगेर राख्ने हो। आजको दिन चाहिँ गइसकेको छ साथीहरू। अहिले झापामा यहाँनिर ट्रायल हुन्छ, यो भित्र लाइसेन्सको लागि ट्रायल।